फर्सी नेटवर्क हेर्न कै लागी।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्कको फिल्मी अपडेटमा तपाईलाई स्वागत छ। नेपाली फिल्मका विविध गतिविधिहरूलाई लिएर तयार पारिएको फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौं प्रदर्शन भइरहेका सिनेमाहरूको बारेमा। यो साता एकसाथ सिनेमा मिस्टर झोले र बटरफ्लाई प्रदर्शनमा आएका छन्। एक रिपोर्ट। रामबाबु गुरुङको निर्देशन रहेको सिनेमा मिस्टर झोले र ओम प्रतीक गुरुङको निर्देशन रहेको सिनेमा बटरफ्लाई यो शुक्रबार एकसाथ प्रदर्शनमा आए। दयाहाङ राई, वर्षा राउत, दिया पुन, प्रवीण खड्का, बुद्धि तामाङ, पुष्कर गुरुङ, अरुण कार्की, कमलमणि नेपाल, सरोज अर्याल, मणिराम पोखरेल लगायतको अभिनय रहेको सिनेमा मिस्टर झोलेलाई सिनेमा आर्ट र टेकिन खड्का प्रोडक्सनको संयुक्त लगानीमा निर्माण गरिएको हो भने यस सिनेमाका कार्यकारी निर्माताको रूपमा रौनक विक्रम कणेल छन्। कालीप्रसाद बास्कोटा र सुजन कार्कीको संगीत रहेको सिनेमामा रवि न्यौपानेको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन र विक्रम स्वारको कोरियोग्राफी रहेको छ। त्यस्तै मिस्टर झोलेसँगै रिलिज भएको सिनेमा बटरफ्लाईमा आर्यन अधिकारी, प्रियंका कार्की, अर्पण थापा, रविन्द्र खड्का, पुरन थापा, सुषमा कार्की, सुरवीर पण्डित लगायतका कलाकारको मुख्य भूमिका छ। The frame क्रिएसनको प्रस्तुति बटरफ्लाईमा पुष्पाञ्जली अधिकारी, रामशरण राणा र भूपेन्द्र सुवेदीको लगानी छ भने चलचित्रलाई अर्जुन जीसी र मन्दिर श्रेष्ठले सम्पादन गरेका छन्। त्यस्तै सिनेमाको छायाङ्कनमा सुरेश बज्राचार्य र द्वन्द्व निर्देशनमा कुमार महर्जन रहेका छन्। सिनेमामा अर्जुन पोखरेलको संगीत र कविराज गहतराजको कोरियोग्राफी रहेको छ। शुक्रबारदेखि प्रदर्शनमा आएका यी दुई सिनेमाको कारोबार सन्तोषजनक रहेको स्रोतले जनाएको छ। फिल्म अपडेटमा अब हामी प्रस्तुत गर्दैछौँ केही सिनेमाले आफ्नो प्रदर्शन मिति पर सारेको बारे एक सामग्री। लामो समयको विवादपछि सञ्जय लीला भन्सालीको निर्माण तथा निर्देशन रहेको सिनेमा पद्मावत जनवरी 25 देखि प्रदर्शनमा आउने भएको छ। यस सिनेमामा दीपिका पादुकोण, रणवीर सिंह, शाहिद कपूरको मुख्य भूमिका छ। अक्षय कुमारको मुख्य भूमिका रहेको सिनेमा प्याडम्यान पनि यही मितिमा प्रदर्शन हुने भएको छ। यी दुई सिनेमा प्रदर्शनमा आउने भएपछि यता नेपाली सिनेमा ह्याप्पी डेज पछि सरेको छ। प्रियंका कार्की, दयाहाङ राई, दिया पुन लगायतका कलाकारको मुख्य भूमिका रहेको सिनेमा ह्याप्पी डेजले माघ 12लाई आफ्नो प्रदर्शन मिति तय गरेर त्यसै अनुसार प्रचार प्रसार पनि गरिरहेको थियो। तर अब भने सिनेमाको प्रदर्शन मिति पछि परेपछि निर्माण पक्षले प्रचार प्रसारमा पनि सोच्ने भएको छ। सिनेमाको नयाँ प्रदर्शन मिति अहिले नै तय गरिएको छैन। लन्डन सिने आई र चाम्स एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यस सिनेमालाई मिलन चाम्सले निर्देशन गरेका छन्। यो सिनेमाको धेरै जसो छायाङ्कन लन्डनमा गरिएको हो। उता अभिनेत्री शिल्पा पोखरेलको पहिलो निर्माण रहेको सिनेमा मंगलमको प्रदर्शन मिति पनि पर सरेको छ। यही वर्षको दशैंमा रिलिज हुने गरी काम सुरु गरिएको मंगलमले यही मितिमा छक्का पन्जा 2 प्रदर्शन भएपछि आफ्नो प्रदर्शन मिति सारेर फागुन 4 मा पुर्याएको थियो। तर अब यो मितिबाट पनि सिनेमा पर सरेको छ। सिनेमाले आफ्नो प्रदर्शन मिति फागुन 4बाट फागुन 25 मा पुर्याएको छ। अब यो मितिमा अभिनेत्री श्वेता खड्काको कान्छीले सोलो रिलिज हुने अवसर पाएको छ। खासमा यी दुई सिनेमाले सहमतिमा एक अर्कासँग नजुध्ने निर्णय लिएको बुझिएको छ। नवल नेपालको निर्देशन रहेको मंगलमका कार्यकारी निर्माता छविराज ओझा हुन् भने सिनेमामा शिल्पा पोखरेल, पुष्पल खड्का, पृथ्वीराज परसाई, साम्राज्ञी राज्यलक्ष्मी शाह लगायतको मुख्य भूमिका छ। त्यस्तै माघ 4 गतेदेखि प्रदर्शन हुने तयारीमा रहेको सिनेमा पिंजडा ब्याक अगेनले पनि आफ्नो प्रदर्शन मितिमा हेरफेर गरेको छ। माघ 4 गतेदेखि देशभर प्रदर्शन हुने तयारीमा रहेको यो सिनेमा अब 4 गते उपत्यका बाहिर मात्रै प्रदर्शन हुने भएको छ भने उपत्यका भित्र माघ 5 गतेदेखि प्रदर्शन हुने सिनेमाका निर्देशक हिमाल केसीले जानकारी दिएका छन्। हिमाल केसीको निर्देशन रहेको सिनेमा पिंजडा ब्याक अगेनमा निखिल उप्रेती र सारा श्रीपाईले मुख्य भूमिकामा छन्। यो सिनेमा निखिल उप्रेतीको डेब्यू सिनेमा पिंजडाको सिक्वल हो। पिंजडालाई देशभक्त खनालले निर्देशन गरेका थिए भने पिंजडामा द्वन्द्व निर्देशकको रूपमा काम गरेका हिमाल केसीले सिक्वेललाई निर्देशन गरेका छन्। अभिनेता आर्यन सिग्देल सिनेमा कायराको छायाङ्कनको लागि फिलिपिन्स उडेका छन्। अभिनेता आर्यन सिग्देल आगामी सिनेमा कायराको छायाङ्कनको लागि निर्देशक लक्ष्मण रिजालका साथमा सोमबार फिलिपिन्स उडेका छन्। सिनेमाको छायाङ्कन सुरु हुनुभन्दा 4 दिन अगाडि आर्यन फिलिपिन्स उडेका हुन्। कायराको जनवरी 11 तारिकबाट फिलिपिन्सको मनिलामा छायाङ्कन सुरु भएको छ। लक्ष्मण रिजालको निर्देशन रहने यस सिनेमामा आर्यनका साथमा अभिनेत्री साम्राज्ञी राज्य लक्ष्मी शाह मुख्य भूमिकामा छिन्। तर यतिबेला साम्राज्ञी सिनेमा इन्टु मिन्टु लन्डनको छायाङ्कनको लागि लन्डन पुगेका कारण उनी भने केही दिन पछि मात्र।
फिलिपिन्स जाने बताइएको छ। आर्यन भने नेपालमा बसेर सिनेमाको सम्पूर्ण तयारी सकेपछि छायाङ्कनको लागि फिलिपिन्स निस्किएका हुन्। सिनेमाको छायाङ्कनको लागि निर्माण टोली एक महिना फिलिपिन्समा बस्ने भएको छ। कायरा घोषणा भएसँगै चर्चामा आएको सिनेमा हो। यस सिनेमामा अभिनेत्री साम्राज्ञीले लिएको 10 लाख पारिश्रमिकले केही समय अघि चर्चा पाएको थियो। यसका साथै कायरा आर्यनको सिने करियरको विशेष सिनेमा पनि बन्ने भएको छ। यसअघि क्लासिक र नोभेम्बर रेनमा निर्माता सुभाष गिरीसँग निर्माणमा सहकार्य गरेका आर्यनले कायरा निर्माणको सम्पूर्ण जिम्मा आफै लिएका छन्। यही कारण पनि उनको लागि यो सिनेमा करियरको विशेष सिनेमा बन्ने भएको छ। यो सामग्रीसँगै मलाई एउटा कुरा जोड्न मन लाग्यो। यति बेला दीपक राज गिरी छक्का पन्जा 3 को स्क्रिप्ट लेखनमा व्यस्त भएका छन्। उनी पाशुपत क्षेत्रको मृगस्थलीमा यति बेला सिनेमाको कथा लेखिरहेको जानकारी फिल्मी अपडेटलाई मिलेको छ।
फिल्मी अपडेट।
पौष 28 गतेदेखि प्रदर्शनमा आइरहेको सिनेमा मिस्टर झोलेले आयोजना गरेको कभर भिडियो प्रतियोगिताको फाइनल पनि यसै साता भएको छ। एक रिपोर्ट। पौष 28 गतेदेखि प्रदर्शनमा आएको सिनेमा मिस्टर झोलेले आयोजना गरेको कभर भिडियो प्रतियोगिताको सोमबार विजेता घोषणा गरियो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस प्रतियोगिताको विजेता घोषणा गरिएको हो। यस भिडियो प्रतियोगितामा कुल 25 भिडियोले सहभागिता जनाएका थिए, जसमध्ये पोखराको क्रिस्टल क्लाउड डान्स ग्रुप प्रथम भएको छ। यस ग्रुपलाई सिनेमाका निर्देशक रामबाबु गुरुङले 1,55,000को चेक हस्तान्तरण गरेका थिए। यस प्रतियोगितामा किसन एन्ड डान्स क्रु दोस्रो भएको छ भने डाइनामिक क्रु तेस्रो भएको छ। प्रतियोगितामा दोस्रो हुनेलाई 1,25,000 र तेस्रो हुनेलाई 1,05,000को चेक सोही कार्यक्रममा हस्तान्तरण गरिएको छ। कार्यक्रममा सिनेमाका निर्देशक रामबाबु गुरुङ, कलाकारहरू दयाहाङ राई, दियापोन, निर्माता टेकेन खड्का, रौनक विक्रम कणेल लगायतको उपस्थिति थियो। सिनेमा क्षेत्रका चर्चित दुई जोडीले पहिलो पटक पर्दा बाँड्ने भएका छन्। एकातिर नम्रता श्रेष्ठ र अनुप विक्रम शाहीको जोडी बाँधिएको छ भने अर्कातिर अभिनेत्री वर्षा राउत र उनका प्रेमी सञ्जोग कोइरालाको जोडी बाँधिएको छ। एक सामग्री। अभिनेता अनुप विक्रम शाही र अभिनेत्री नम्रता श्रेष्ठले पहिलो पटक पर्दा बाँड्ने भएका छन्। बक्सिङको कथामा आधारित रहेर बन्न लागेको सिनेमा जाइरामा यी दुईले काम गर्ने फाइनल भएको हो। आशुतोष श्रेष्ठको निर्देशनमा बन्न लागेको यो सिनेमा अबको केही महिनापछि छायाङ्कनमा जाने निर्माण पक्षले जनाएको छ। गत जेठमा नम्रताको मुख्य भूमिका रहेको सिनेमा पर्व रिलिज भयो र पर्व रिलिज भएको 7 महिनापछि नम्रता यो सिनेमामा अनुबन्धित भएकी हुन्। यस बीचमा उनले थिएटरमा एउटा नाटक गरिन् भने त्यसका अलावा उनले यसै सिनेमाको लागि तयारी गरिरहेको स्रोतले जनाएको छ। यति बेला उनी लगायत सिनेमाको सम्पूर्ण टिम छायाङ्कनको पूर्व तयारी गरिरहेको छ। उता अभिनेत्री वर्षा राउत र सञ्जोग कोइरालाको जोडी पनि पहिलो पटक सिनेमामा देखिने भएको छ। विगत 6 वर्षदेखि एकअर्काको प्रेममा रहेको यो जोडीले एउटा यस्तो प्रेम कहानीमा काम गर्ने अवसर पाएको हो। अभिनेता शिव श्रेष्ठले निर्माण गर्न लागेको यस सिनेमालाई दिपेश सापकोटाले निर्देशन गर्ने भएका छन् भने सिनेमाको छायाङ्कन नेपाल लगायत विदेशका केही सहरहरूमा हुने जानकारी छ। सिनेमा नाइ नभन्नु र 4मा समावेश चिया कफी र ऐश्वर्यामा समावेश गीत तिमी रोएको पललाई युट्युबमा 1 करोड पटकभन्दा बढी हेरिएको छ। विकास राज आचार्यको निर्माण तथा निर्देशन रहेको सिनेमा नाइ नभन्नु ल 4मा समावेश चिया कफी बोलको गीत युट्युबमा 1 करोड पटक हेरिने गीत बनेको छ। सुगम पोखरेल र इन्दिरा जोशीको आवाज रहेको यस गीतमा अभिनेता पल शाह र आँचल शर्मालाई फिचर गरिएको छ। यही सिनेमाबाट पल र आँचलले सिने क्षेत्रमा डेब्यू गरेका हुन्। अहिले यो जोडी पर्दामा मात्रै होइन, वास्तविक जीवनमा पनि दर्शकले धेरै रुचाएको जोडीमा परेको छ। कलाकार राजाराम पौडेलले उनीहरूको लोकप्रियता र केमिस्ट्री देखेर नामाकरण पनि गरिदिएका छन्। यो जोडी कलाकार र मिडियामा आप जोडीको रूपमा परिचित भएको छ। नाइ नभन्नु ल 4बाट एकसाथ डेब्यू गरेको यो जोडीले सिनेमा जोनी जेन्टलम्यान र शत्रु गतिमा एकसाथ काम गरिसकेको छ। यसका साथै यसै साता सिनेमा ऐश्वर्यामा समावेश गीत तिमी रोएको पल पनि 1 करोड पटक हेरिने सिनेमाको गीतमा सामेल भएको छ। सुगम पोखरेल र अन्जु पन्तको आवाज रहेको यस गीतमा अभिनेता रमेश उप्रेती र दीपिका प्रसाईलाई फिचर गरिएको छ। यस गीतमा शब्द र संगीत भने अर्जुन पोखरेलको छ। दिवाकर भट्टराईको निर्देशनमा बनेको ऐश्वर्यामा समावेश यस गीतमा कोरियोग्राफी तेन्जु योन्जन र एन्जिला खत्रीको रहेको छ। यसअघि युट्युबमा 1 करोड पटक हेरिने गीतमा वडा नम्बर 6 को सुर्के थैली, छक्का पन्जाको पूर्व पश्चिम रेल, 2 रुपियाँको कुटुमा कुटु, छक्का पन्जा 2 को ए दाजु नसमाउ नाडीमा, मैसु गीत गाउँछुको भन्छु आज एउटा कुरा, हाउफन्नेको सिरीमा सिरबन्दी लगायतका गीतहरू छन्। यी मध्ये सिनेमा 2 रुपियाँमा समावेश कुटुमा कुटु सबैभन्दा धेरै पटक हेरिने गीत हो। यस गीतलाई 4 करोड भन्दा धेरै पटक हेरिएको छ। उता पछिल्लो समय युट्युबमा क्रीको यति यति पानी र शत्रु गतिको रूपै मोहनीको प्रतिस्पर्धा कायमै रहेको छ। यो समाचार तयार पार्दासम्म अनमोलको यति यति पानीलाई झण्डै 38 लाख पटक हेरिएको छ भने रूपै मोहनीलाई 39 लाख पटक हेरिएको छ। यी दुई गीतले छोटो समयमै युट्युबमा धेरै दर्शक पाएका छन्। फिल्मी अपडेटमा अबको पालो अभिनेता केदार घिमिरेले लिएको 10 लाख पारिश्रमिक बारे तयार पारिएको एक सामग्रीको। सुदर्शन थापा र पूजा शर्माले निर्माण गर्न लागेको आगामी एक सिनेमाका लागि कलाकार केदार घिमिरे उर्फ माग्ने बुढा अनुबन्धित भएका छन्। नाम फाइनल नभएको यस सिनेमामा उनी 10 लाख पारिश्रमिक सहित अनुबन्धित भएका हुन्। यति बेला उनको 10 लाख पारिश्रमिक सिनेनगरीमा चर्चाको विषय बनेको छ। 6 कान 6 देखि छक्का पन्जा 2 सम्म हास्य कलाकारहरूको सहकार्यमा निर्माण हुँदै आएका सिनेमामा मात्रै काम गरिरहेका केदारले पहिलो पटक यसरी बाहिरी ब्यानरको सिनेमामा काम गर्न लागेका हुन्। उनले टिमको सहमतिमै पूजा र सुदर्शनको सिनेमा साइन गरेको बताएका छन्। सिनेमाको छायाङ्कन माघको अन्तिमबाट सुरु हुनेछ भने यति बेला पूजा र सुदर्शन सिनेमाको लागि नायकको खोजी गरिरहेका छन्। सिनेमामा मुख्य अभिनेत्री पूजा शर्मा हुनेछिन् भने सुदर्शन थापाले सिनेमालाई निर्देशन गर्नेछन्। यो सँगै अब हामी तपाईँलाई देखाउँदैछौँ यसै विषयमा केदारले हामीसँग गरेको कुराकानीको सानो अंश। 10 लाखको सेलिब्रेसन कसरी भइरहेको छ दाइ?
10 लाखको चाहिँ अस्ति 10-11 हजार चाहिँ धुजा बनाए।
तयारी किन केमा गर्नुभयो?
त्यो सबै भन्नु मिल्दैन होइन। ल आज चाहिँ माग्नुको तर्फबाट होइन, यो साह्रै धेरै कन्जुस पनि नभन। अब तिमीले 10 लाख लिँदाखेरि 10,000 चाहिँ खर्च गर्नै पर्छ। हेर,
पिँडालु, आलु उसिनेको, कन्दमूलहरू,
उसिनेको आलु, भुटेको मकै, कन्दमूलहरू सबै मिलाएर खायौँ। अब मिलाएर बुझ्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूलाई भनिरहनै पर्दैन कि।
सबैजना भेजिटेरियन भएको छौँ किन श्री स्वस्थानीको व्रत छ।
अब 10,000 भनेपछि बुझिहाल्नुहुन्छ नि।
दर्शक एकदम विद्वान हुनुहुन्छ।
जस्तो अब मैले घरमा सत्य कुरा भन्नु परेको, श्रीमतीलाई भन्नु परेको, बच्चाहरूले सोध्यो भने भन्नु परेको, पूजा शर्माको घरमा सोध्यो भने उहाँले 10 लाखै हो भन्नु परेको, सुदर्शन थापा पनि घरमा भन्नु परेको, अनि आफन्त एकदम मिल्ने खाने पिने सँगै बस्ने साथीहरूलाई 10 लाख भन्नु परेको, अनि ढाँट्ने चाहिँ कहाँ त? अब बिस्तारै यिनीहरूमध्ये कोही न कोहीले लिक गरिहाल्छ। अब बाहिर भने पनि त्यो हुन्छ नि, तर त्यति नै भनौँ भन्ने भयो।
ओके।
फेरि अर्को नयाँ कुरा चाहिँ के त भन्दाखेरि यहाँ थुप्रै मान्छे हुनुहुन्थ्यो, रेडियो अडियोका पनि कति मान्छे हुनुहुन्थ्यो, अरू बाहिरी मान्छेहरू पनि त्यो एग्रिमेन्ट गर्ने बेलामा हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो पारिश्रमिक कति देखाउने भनेर भन्नुभयो। जस्तो 10 लाख लिए तापनि 5 लाख मात्रै देखाउन नै मिल्छ र त्यो अडिटमा चाहिँ होइन। 5 लाख देखायो भने 75,000 कर तिर्नुपर्ने रहेछ, 10 लाख देखायो भनेदेखि चाहिँ 1.5 लाख तिर्नुपर्ने रहेछ।
ए
कति तिर्ने भन्नुभयो। अनि मैले भने ल 1.5 लाख तिर्ने, किनभने म हिजो काठमाडौँमा 65 रुपियाँमा बालुवा बोकेको मान्छे होइन, 1000 रुपियाँमा एक महिना ट्युसन पढाउँथेँ म, 3200मा एक महिना जागिर खान्थेँ म, बिहानदेखि बेलुकासम्म मसला बेच्न भन्दा हिँड्दा हिँड्दा 7 रुपियाँ कमाएको छु जम्मा, व्यापार गर्न बस्दा दिनमा 28 रुपियाँ नै कमाएको छु भने आज 10 लाख पाउँदैछु मैले, म 1.5 लाख तिर्छु राज्यलाई होइन, हो कि होइन भन्नुहोस् त?
एकदमै।
तिर्छु नि, मैले 10 लाख पाएको छु, म 1.5 लाख तिर्छु त देशको लागि तिर्छु नि होइन भनेर मैले निर्णय गरेको हो। अनि त्यस पछाडि फेरि सोचेँ अलिकति आम्दानी हुँदा 10% चाहिँ खर्च गर्नु भन्छन्, अनि मैले 10% चाहिँ समाजसेवा गर्छु भनेर।
अभिनेत्री झरना थापा र गरिमा पन्तले लामो समयपछि पेरिसमा एक अर्कासँग भेट्ने अवसर पाएका छन्। एक सामग्री। अभिनेत्री झरना थापा र गरिमा पन्तले बुधबार पेरिसमा स्पेसल समय बिताएका छन्। ए मेरो हजुर दुईको प्रदर्शनका लागि विदेश यात्रामा रहेकी झरनाले यही क्रममा गरिमासँग भेट्ने अवसर पाएकी हुन्। एक अर्कासँग बिताएको पलका केही तस्बिरहरू दुवैले सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेका छन् र जसमा उनीहरूले लामो समयपछि भेट भएको त्यो पल अति नै मिठो र रमाइलो भएको उल्लेख गरेका छन्। व्यापारी हरि शर्मा थपलियासँग विवाह गरेर बेल्जियममा बस्दै आएकी अभिनेत्री गरिमा पछिल्लो समय नेपाली सिनेमामा सक्रिय छैनन्। झरना भने नेपालमै रहेर सिनेमा निर्माण र निर्देशनलाई अगाडि बढाइरहेकी छिन्। झरना र गरिमाले नेपाली सिनेमा किन लाग्छ मायामा सँगै काम गरेका थिए। त्यस बखतदेखि यी दुईको मित्रता गहिरिएको बुझ्न सकिन्छ। पेरिसमा गरिमा श्रीमान हरि शर्मा थपलियासँग पुगेकी थिइन् भने झरना नेपालबाट श्रीमान सुनिल कुमार थापासँग सिनेमा प्रदर्शनको लागि विदेश यात्रामा छिन्। फागुन 4 गतेदेखि प्रदर्शन हुने तयारीमा रहेको सिनेमा कान्छीको प्रचार प्रसारमा रहेकी अभिनेत्री श्वेता खड्का अब आरजे बन्ने भएकी छिन्। उनले नेपालको एकमात्र हास्य व्यङ्ग्य रेडियो अडियोमा कान्छी शो सञ्चालन गर्ने भएकी हुन्। उनले यस शोमा विभिन्न कलाकारहरूलाई अतिथिको रूपमा बोलाएर कुराकानी गर्ने जानकारी छ। फागुन 4 गते सिनेमाको प्रदर्शन मितिलाई मध्यनजर गर्दै श्वेताले माघको पहिलो साताबाट कान्छी शो सञ्चालन गर्ने भएकी छिन्।
फिल्मी अपडेट,
फिल्मी अपडेटको अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु। अभिनेता रमित ढुङ्गानाले यसै साता आफ्नो 37औं जन्मदिन मनाएका छन्।
फिल्मी अपडेट।
आजको लागि फिल्मी अपडेट यति नै। हामी फेरि पनि अर्को हप्ता विभिन्न फिल्मी खबरहरूसहित उपस्थित हुनेछौँ। Keep watching First Network.
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्न कै लागी।